यो बिहानी यहाँ सबैलाई फेरि पनि प्रभुको नाउँमा जय मसीह भन्न चाहन्छु अनि सञ्चालिकालाई अनि प्रभुले आशिष दिनुभएको होस्। हामी परमेश्वरको वचनलाई हरेक दिन बिहान हामी उठ्ने बित्तिकै प्रभु परमेश्वरको वचनबाट हामीले सुन्नु, उहाँको वचनबाट मनन गर्नु अति असल कुरा हुन्छ। बिहानै हामी उठिसकेपछि हामी मध्ये धेरैको आदत हुन्छ, हामी सामाजिक सञ्जालतर्फ हेर्नतिर लाग्छौँ, रेडियो सुन्न, अरू समाचारहरू सुन्नतिर लाग्छौँ, हामी विभिन्न काममा लाग्छौँ। बिहानदेखि हामी आफ्नो धन्दामा अल्झिन्छौँ। तर परमप्रभु परमेश्वरको वचनबाट हाम्रो दिनको सुरुवात गर्नु, परमप्रभु परमेश्वरको वचनले हाम्रो दिनलाई ऊर्जा भर्नु, हाम्रो आत्मालाई ऊर्जा दिनु कति असल हुन्छ। हामी बाइबलबाट दिनहरूमा लगातार हेरिरहेका छौँ। १ शमूएलको पुस्तकबाट हामी सबैले परमेश्वरको वचनलाई मनन गरिरहेका छौँ, हेरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। त्यो निकै नै असल कुरा हो। हामी १ शमूएलको 15 अध्यायमा आज जानेछौँ। हामीले १ शमूएलको 15 अध्यायलाई हेर्ने हो भने यहाँ चाहिँ अब अन्तिम रूपमा परमेश्वरले साउललाई इन्कार गर्नुभएको छ। 15 अध्यायलाई हामीले हेर्ने हो भने अब अन्तिम रूपमा, आखिरी रूपमा परमप्रभु परमेश्वरले साउललाई, उनले परमेश्वरको आज्ञा, परमेश्वरको आवाजलाई पालन नगरेको कारणले परमेश्वरले उनलाई अब अन्तिम पटक त्याग्नुहुन्छ। अनि त्यसपछि हामीले 16 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले अब दाउदलाई राजा बनाउनुहुन्छ। दाउदलाई परमेश्वरले शमूएलको हातद्वारा अभिषेक प्रदान गर्नुहुन्छ। हामीले 15 अध्यायमा एउटा यस्तो घटना पाउन सक्दछौँ। शमूएलले साउललाई भने, परमप्रभुले तपाईँलाई इस्राएलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनुभयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इस्राएल उक्लेर आउँदा अमालेकीहरूले इस्राएललाई आक्रमण गरे। यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। अब अमालेकीहरूमाथि जाई लागे, उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खत्तम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गरेर। जब हामीले यो खण्ड पढिरहेका छौँ, परमप्रभु परमेश्वरले अमालेकीहरूलाई, जसले इस्राएलीहरू मिश्र देशबाट फर्केर आउँदाखेरि इस्राएलीहरू विरुद्ध लडेका थिए, इस्राएलीहरूको विरोध गरेका थिए। हामीले यो घटनालाई प्रस्थानको पुस्तकमा भेट्न सक्दछौँ। हामीले यो घटनालाई याद गरेको हुनुपर्छ। प्रस्थानको 17 अध्यायमा यदि हामीले हेऱ्यौँ भने त्यहाँ अमालेकीहरू इस्राएलीहरूको विरुद्ध लड्नलाई त्यहाँ खडा भएका छन्। अनि परमप्रभु परमेश्वरको आज्ञा बमोजिम जब मोशाले आफ्नो लौरोलाई उचालिरहन्छ अनि त्यो परमप्रभु परमेश्वरले उनीहरूलाई विजय दिनुहुन्छ। जब उनले आफ्नो हातलाई त्यो लौरोसहित आफ्नो हातलाई तल झार्छन् अनि परमप्रभु परमेश्वरले त्यहाँ चाहिँ उनीहरूलाई हारको अवस्थामा लानुहुन्छ। अनि उनलाई चाहिँ सधैँ त्यो हात उठाइरहनको निम्ति, किनकि हात चाहिँ एकजना व्यक्ति उठाइरहँदा त्यो हात गल्ने भएको कारणले उनको हातलाई थाम्नको निम्ति हारूनलाई परमप्रभु परमेश्वरले त्यहाँ त्यो हात उठाउनको निम्ति लगाउनु भएको हामी देख्न सक्दछौँ। अनि ती अमालेकीहरू जसले इस्राएलीहरूको विरोध गरेका थिए, ती व्यक्ति, त्यो जातिलाई नष्ट गर्न निम्ति परमप्रभु परमेश्वरले साउललाई शमूएलद्वारा भन्नुहुन्छ। यो घटना पढिरहँदाखेरि हामीले यो याद गर्नुपर्छ। मलाई हाम्रा विगतहरूको याद आउँछ। हामी परमेश्वर विरुद्ध रहेका व्यक्तिहरू, परमेश्वर विरुद्ध बागी हामी मानिसहरूलाई कसरी येशू ख्रीष्टमा हामी दण्डको योग्य हुँदाखेरि पनि परमेश्वर येशू ख्रीष्टमा हामीलाई मुक्ति क्षमा दिनुभएको छ, हाम्रो जीवनलाई रक्षा गरिदिनु भएको छ। अमालेकीहरू विरुद्ध जाई लागेर उनीहरूलाई नाश गर्नलाई जब परमप्रभु परमेश्वरले साउललाई आज्ञा दिनुहुन्छ, हामीले एउटा कुरा स्मरण गरौँ, कसरी परमेश्वरले हामी नाश हुन योग्य हुँदाखेरि पनि येशू ख्रीष्टमा उहाँले हामीलाई जीवन दिनुभएको छ, उहाँले हामीलाई बचाउनु भएको छ। बाइबलमा हामीले रोमीको पुस्तकलाई हेर्दछौँ भने कि हामी पापमै छँदाखेरि पनि येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो अनि उहाँले हामीलाई छुटकारा र मुक्ति दिनुभयो। अब हामी उहाँमा धर्मी ठहरिएका छौँ। अब हामी नाश पारिनको निम्ति उहाँमा चुनिएका छैनौँ, तर बचाइनको निम्ति, सुरक्षा पाउनको निम्ति, अनन्त जीवन पाउनको निम्ति येशू ख्रीष्टमा हामी बाँचेका, बचाइएका छौँ। जब परमेश्वरले अमालेकीहरूलाई उनीहरूको सबै धन सम्पत्ति एउटै थोक पनि बाँकी नराखी उनीहरूका पुरुष, स्त्री, केटाकेटी, यहाँसम्म कि दुध खाने बालकहरू, अझ भन्नुपर्दा गाई गोरु, भेडा बाख्रा, ऊँट, गधा सबैलाई नाश गर भनेर परमप्रभु परमेश्वरले साउललाई आज्ञा दिनुभएको छ। अहिलेको हाम्रो आधुनिक चस्माले हेर्ने हो भने, आधुनिक दृष्टिले यदि हामी हेर्दछौँ भने यो कति गलत जस्तो लाग्न सक्दछ, एकदमै खुनी किसिमको लाग्न सक्दछ। र हामीले यो कुरालाई याद गर्नुपर्दछ, परमप्रभु परमेश्वरले ती जातिहरूलाई सुरक्षा दिनुहुन्थ्यो जसले परमप्रभु परमेश्वरको करारलाई, उहाँको आज्ञालाई पालन गर्थे र उहाँका मानिस इजरायललाई ठिक व्यवहार गर्दथे। जसले इस्राएलको पक्षमा उनीहरूले निर्णय गर्दथे, इस्राएललाई सहयोग गर्दथे, परमेश्वरले ती जातिहरूलाई बचाउनुहुन्थ्यो, सुरक्षा दिनुहुन्थ्यो। तर जसले परमेश्वरको करारको विरोध गर्थे, जसले इस्राएलको पथलाई बाधा पुर्याउँदथे, उनीहरूको मार्गमा उनीहरू जब विद्रोह गर्दथे, इस्राएललाई उनीहरू नष्ट गर्न चाहन्थे, अनि परमप्रभु परमेश्वरले ती जातिहरूलाई केही समयसम्म सुध्रिने अनि परमेश्वरतर्फ फर्केर आउने समय दिनुहुन्थ्यो। तर जब ती जातिहरू लामो समयसम्म पनि परमप्रभु परमेश्वरमा फर्केर आउँदैनथे, हामीले हेर्ने हो भने यस्ता धेरै घटनाहरू छन् बाइबलमा जहाँ परमेश्वरले त्यो जातिहरूलाई नष्ट गर्नको निम्ति इस्राएललाई आदेश अनुमति दिनुभएको छ। उहाँले यत्तिकै दिनु भएन, एकचोटिको घटनामा मात्रै उहाँले ती जातिहरूलाई नष्ट हुनको लागि भन्नुहुन्थेन, तर उहाँले पश्चाताप गर्न फर्कनको निम्ति ती जातिहरूलाई समय दिनुहुन्थ्यो। जब पश्चाताप गरेर फर्कन निम्ति लामो समयसम्म पनि ती जातिहरूलाई परमेश्वरले नष्ट गर्ने आज्ञा दिनुहुन्थ्यो। त्यसकारण साउलले सेनालाई बोलाएर सेलैममा भेला गरे। त्यहाँ 2 लाख पैदल सिपाही र यहुदाका 10,000 मानिसहरू थिए। साउल अमालेकको सहरमा गए र त्यहाँ सामुएलको उपस्थितिमा समयसम्म बसे। तब उनले केनीहरूलाई भने, तिमीहरू अमालेकीहरूलाई छोडेर जाओ कि तिमीहरू पनि उनीहरूसँगै नष्ट नहो, किनभने इस्राएल मिश्र देशबाट उक्लेर आउँदा तिमीहरूले मित्रताको व्यवहार देखाएका थियौ। यसै कारण केनीहरूले अमालेकीहरूलाई छोडे। यहाँ हामी देख्न सक्दछौँ इस्राएलले ती जातिहरूलाई चाहिँ उनीहरूले छोडिदिन्थे, स्वतन्त्र गरिदिन्थे, जसले परमेश्वरको भयको साथ इस्राएललाई चाहिँ परमेश्वरले यहाँ ल्याउनु भएको हो अनि हामी इस्राएल विरुद्ध लड्न सक्दैनौँ, हामी परमेश्वरका चुनिएका मानिसका विरुद्ध लड्न सक्दैनौँ भनेर जसले मान्दथे र उनीहरूसँग लड्दैनथे ती जातिहरूलाई चाहिँ छोडिन्थ्यो, तिनी जातिहरूको जीवन रक्षा गरिन्थ्यो। तर जो परमेश्वरका मानिसहरूको विरुद्ध, परमेश्वरको करारको विरुद्ध उभिन्थे ती व्यक्तिहरूलाई, ती जातिहरूलाई चाहिँ नष्ट गरिन्थ्यो। अनि हामी यहाँ देख्न सक्दछौँ उनी साउल चाहिँ अमालेकीहरू विरुद्ध लड्न गएका छन्। भले उनले आज्ञा पालन गरेको जस्तो हामीलाई लाग्न सक्दछ, तर उनले परमेश्वरको आज्ञालाई आफू खुसी प्रयोग गरेको हामी देख्न सक्दछौँ। यहाँ हामी देख्न सक्दछौँ 7 पददेखि तल, तब हविलादेखि मिश्रको पूर्व सिमानामा भएको सुरसम्म अमालेकीहरूलाई साउलले आक्रमण गरे। उनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रे र अगागका सबै मानिसहरूलाई तरबारले मारे। तर साउल र उनका सेनाले अगाग र असल असल भेडा र गाई गोरु, मोटा मोटा बाख्रा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनीलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, साउललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेको छैन। शमूएल विचलित भएर तिनले रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे। अनि भोलिपल्ट बिहान सबै ती साउललाई भेट गर्न हिँडे, र साउल त कर्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनाइयो। त्यही नै तिनले साउललाई भेट्टाएर साउलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईँमा रहोस्, मैले परमप्रभुको आज्ञा पालन गरेँ। यहाँ हामीले देख्न सक्दछौँ अगाडिको अध्यायमा, यदि हामीले अगाडिको अध्यायमा जहाँ साउलले बलिदान चढाएको प्रसङ्ग छ त्यहाँ हामीले हेर्ने हो भने त्यहाँ साउल र शमूएलको भेट हुँदाखेरि चाहिँ शमूएलले पहिलो अभिवादन गरेका छन्। अनि शमूएलले प्रश्न गर्छ, यो तपाईँले के गर्नुभयो? यहाँ हामी हेर्दछौँ भने यहाँ चाहिँ साउल पहिलोपटक बोलेका छन्। उनी भन्छन्, परमेश्वरको आशिष तपाईँमा रहोस्, मैले परमप्रभु परमेश्वरको आज्ञा पालन गरेको छु। र उनी यहाँ चाहिँ झुटो बोलिरहेका छन् भन्ने कुरा शमूएललाई थाहा हुन्छ। मेरो कानमा परेका भेडाको आवाज चाहिँ के हो? गाई गोरुका आवाज म किन सुन्दैछु? साउलले जवाफ दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्। उनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्। बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौँ। जब साउलले शमूएलको अगाडि, हामीले त सबै नाश गऱ्यौँ नि, तपाईँले भने जस्तै, तपाईँले हामीलाई आज्ञा दिए जस्तै हामीले त नाश गऱ्यौँ नि भनेर उनले शमूएलको अगाडि एउटा झुटो विवरण प्रस्तुत गरेका छन्। साउलले केही आंशिक रूपमा आज्ञा पालन गरे जस्तो देखिन्छ, तर उनले शमूएलको निर्देशनलाई पूर्ण रूपमा पालन गरेका छैनन्। यो निर्देशन परमप्रभु परमेश्वर स्वयंले शमूएलद्वारा साउलको निम्ति दिनुभएको थियो। अनि उनी भन्दछन्, परमप्रभु तपाईँका परमेश्वर। साउललाई पनि परमप्रभु परमेश्वरले नै राजा बनाउनु भएको थियो। उनी पनि इस्राएलकै एउटा वंशका व्यक्ति थिए। अनि उनी आफूले पनि परमेश्वरलाई परमप्रभु मेरा परमेश्वर, हाम्रा परमेश्वर भन्न सक्दथे। तर उनी भन्दछन्, परमप्रभु तपाईँका परमेश्वर, तपाईँको परमेश्वरको निम्ति। यस्तो लाग्छ उनी परमेश्वरको सम्बन्धबाट नै बाहिर गइसकेका छन्। उनी भन्दछन्, म परमेश्वरसँग खासै वास्ता छैन, म परमेश्वरलाई त्यति महत्त्वको ठान्दिनँ। परमप्रभु तपाईँको परमेश्वरलाई बलिदान चढाउनकै लागि हामीले चाहिँ यी असल असल कुराहरू, यी असल भेडा बाख्राहरू, यी गाई गोरुहरू, यी असल थोकहरूलाई चाहिँ नष्ट गरेका होइनौँ। अरूलाई त हामीले बिल्कुल नष्ट गऱ्यौँ। साउलले शमूएललाई भन्दछन्। शमूएलले साउललाई भने, बस भयो, गत रात परमप्रभुले मलाई के भन्नुभयो सो म तपाईँलाई बताउनेछु। साउलले भने, भन्नुहोस्। शमूएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इस्राएलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इस्राएलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भन्ने कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमित्यान्न नपारुन्जेल तपाईँले उनीहरूका विरुद्धमा लडाइँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँ किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो? साउलले शमूएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकका राजा अगागलाई समातेर ल्याएँ। उनीहरूमध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटका माल चाहिँ सिपाहीहरूले भेडा र गाई गोरु अनि सबैभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। अनि शमूएलले फेरि अर्को दोस्रो पटक पनि यहाँ आंशिक सत्य कुरा मात्रै बोल्दछन्। हामीलाई यो महसुस हुन्छ कि आंशिक सत्य असत्य बोल्ने ठहरिन्छ। यहाँ साउलले मानिसहरूको डरको कारणले, किनकि उनी यस्तो डराए कि जुन सिपाहीहरूलाई लडाइँ गर्नको निम्ति पठाइएको थियो ती व्यक्तिहरूको इच्छा अनुसार ती व्यक्तिहरूलाई खुसी पार्नको निम्ति साउलले भेडाहरू, बाख्राहरू, असल चिजहरू चाहिँ राखिरहनको निम्ति ती व्यक्तिहरूलाई अनुमति दिए, किनकि उनी परमप्रभु परमेश्वरको आज्ञासँग भन्दा व्यक्तिहरूसँग डराए। धेरै पटक हाम्रो जीवनमा यस्ता कुरा हुने गर्छन् प्रियहरू। हामी धेरै पटक परमप्रभु परमेश्वरको आज्ञालाई भन्दा मानिसको आज्ञालाई सर्वोपरि ठान्छौँ, मानिससँग बढी डराउँछौँ। परमप्रभु परमेश्वरको भय भन्दा मानिसको भय हामीमा धेरै हुन्छ। तर शमूएलले भन्दछन्, तपाईँ त परमप्रभु परमेश्वरको आज्ञालाई पूर्ण रूपमा पालन गर्नुपर्ने थियो। हामी यही कुरा साउल र दाउदको जीवनमा फरक हेर्दछौँ। साउलले पनि गल्ती गरेका थिए, दाउदले पनि गल्ती गरेका थिए। तर दाउद यति धेरै पश्चाताप गर्छन् कि यति धेरै दुखित भएर मैले परमप्रभु परमेश्वरको विरुद्ध पाप गरेकै हुँ, यसै कारणले म फर्किएर आउँदछु। हामीले भजनका पुस्तकहरूलाई हामीले हेर्ने हो भने कति गहिरा कुरा चाहिँ दाउदले आफ्ना गल्तीको बारेमा, आफ्ना अधर्मको विषयमा उनी भन्दछन्, म त पापी थिएँ, म त जन्मैदेखि पापमा हुर्किएको व्यक्ति। दाउदले कति गहिरो गरिकन परमप्रभु परमेश्वरलाई उनी चाहन्छन्, उनका गल्तीहरूलाई स्वीकार गर्छन्, जुन कुरा साउलको जीवनमा हामी देख्न सक्दैनौँ। तर उनी शमूएलद्वारा परमप्रभु परमेश्वरले दिनुभएको आवाजलाई पनि उनी आफू खुसी बयान गर्दछन्। मैले त परमप्रभु परमेश्वरको आज्ञा मानेकै हुँ, तपाईँले भनेअनुसार नै परमप्रभु परमेश्वरको आज्ञा चाहिँ मैले पालन गरेकै छु। तर शमूएलले उनलाई अझै दोष लगाउँछन् र भन्छन्, 22 पदमा हामीले हेऱ्यौँ भने, तर शमूएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। साउलले शमूएललाई भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँका हुकुमको वास्ता गरिनँ, म मानिसहरूसँग डराएँ र तिनीहरूका कुरा मैले माने। म अब आग्रह गर्दछु कि मेरा पाप क्षमा गर्नुहोस्, मसँग आउनुहोस्, परमप्रभुको सामु दण्डवत गरौँ। तर शमूएलले जवाफ दिए, म तपाईँको साथ दिने छैन। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो र तपाईँलाई पनि परमप्रभुले इस्राएलमाथि राजाको पददेखि त्याग्नु भएको छ। तिनी जानलाई फर्के, तर साउलले तिनको खास्टोको किनार समाते र त्यो च्यातियो। शमूएलले उनलाई भने, आज परमप्रभुले इस्राएलको राज्य तपाईँको हातदेखि च्यातेर तपाईँका छिमेकीलाई दिनुभएको छ, जो तपाईँभन्दा असल हुनुहुन्छ। परमप्रभु जो इस्राएलको गौरव हुनुहुन्छ, उहाँ छल गर्नुहुन्न, उहाँ आफ्नो मन बदल्नुहुन्न, आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न। शमूएलले साउललाई प्रष्ट रूपमा चेतावनीयुक्त शब्दमा साउललाई भन्दछन्, तपाईँले चाहिँ परमप्रभु परमेश्वरको भय मान्नुभन्दा, परमप्रभु परमेश्वरको आज्ञालाई जस्ताको तस्तै पालन गर्नुभन्दा तपाईँ आफ्नो तर्क प्रस्तुत गर्नुहुन्छ, तपाईँ मानिससँग डराउनुहुन्छ, तपाईँ बलिदानहरूमा आफ्नो ध्यानलाई राख्नुहुन्छ। तर परमेश्वरले बलिदान मात्रै खोज्नु भएको होइन, परमेश्वरले आज्ञाकारिता, आज्ञा पालन गरेको चाहनुहुन्छ। उहाँको आज्ञा पालन गर्नुहोस्, विधिहरूमा धेरै तपाईँ वास्ता नगर्नुहोस्। हामी हाम्रो जीवनमा हेर्नुहोस्, हामी कतिपटक हाम्रो जिन्दगीको विधि विधान मात्रै पालन गरे, तर भित्रदेखि हाम्रो सम्बन्ध परमेश्वरसँग कस्तो छ हामीले याद नगरिरहेका हुन सक्दछौँ। हामीले।